यदि तिमी जति बेला पनि रिसाउँछौ वा गुनासो गर्छौ भने मानिसहरूसँग तिम्रो लागि समय हुने छैन। भविष्य उनीहरूको लागि हो जसले आज त्यसको लागि तयारी गरिरहेका छन्। यदि मलाई कसैले जहाजबाट समुद्रमा धकेलिदियो र जमिन 1000 माइल टाढा भएको बतायो भने पनि म पौडिरहनेछु। तोरीको दाना सानो हुन्छ तर त्यसले आफ्ना जरा फैलाउने क्षमता राख्छ। त्यसैले कहिले पनि अवसरलाई सानो ठानेर नछोड्नु। जुन कुराले तिमीलाई समस्यामा पार्छ त्यही कुराले तिमीलाई जीवनमा सफलता दिलाउन सक्छ। कोहीमाथि निर्भर नहुनु, केही पनि आशा नराख्नु र केही पनि नमाग्नु नै स्वतन्त्रता हो। पैसाको अभाव भन्नु केवल बहाना मात्र हो, तिमीसँग स्पष्ट लक्ष्यको अभाव भएको हो। जब संसारले तिमीलाई छोड्दै हुन्छ तब एउटा साथीले तिमीलाई छोड्न सक्दैन भने उनै एउटा असल साथी हो। दुर्जनको कुरा सधैँ आडम्बरले भरिएको हुन्छ, याद गर्नु। जो व्यक्ति बाटो हुन्छ ऊ शान्त रहन्छ, जो व्यक्ति बाटो छैन त्यो व्यक्ति आफूलाई बाटो देखाउने प्रयास गरिरहन्छ। म सबैभन्दा रमाउने क्षण भनेको काम गर्दाको क्षण हो। काम नगरी बस्दा मलाई समय खेर फालिरहेको छु जस्तो लाग्छ। जब एउटा ढोका बन्द हुन्छ तब अर्को ढोका खुल्छ, तर धेरैजसो हामीले त्यही बन्द भएको ढोकातिर हेरेर पश्चाताप मानिरहन्छौँ र खुला भएको ढोकालाई कहिले देख्दैनौँ। तिमी को हौ भन्ने अरूलाई निर्णय गर्न नदेऊ, आफ्नो परिचय तिमी आफैले बनाऊ। परिश्रम त्यो साँचो हो जसले भाग्यको ढोका खोल्दछ। जस्तो सुकै सम्बन्धमा पनि माफीले सबैभन्दा ठूलो महत्त्व खेल्छ। घमण्डले मानिसलाई केही समय ठूलो त बनाउला तर महान भने कहिले बनाउँदैन।